पहिला जुन दलका नेताहरू छन् उनीहरूले चाहिँ सबै जनताको चाहिँ भावना बुझेर हामी काम गर्छौँ भनेर भन्छन्, तर पछि गएर चाहिँ त्यो आफूले चाहिँ कमिटमेन्ट गरेको कुराहरू गर्दैन, त्यो साह्रै नराम्रो कुरा हो। हामीले के भने सबैको चाहिँ के अरे जो चाहिँ पीडित छन् उनीहरूको चाहिँ हामीले जहिले पनि न्यायको लागि चाहिँ कुरा उठाउनै पर्छ।
जो हुनुपर्ने इस्यु राजनीतिक दलले चाहिँ निर्वाचनको बेलामा उम्मेदवार हुँदाखेरि उठान गर्नुहुन्छ, त्यो चाहिँ सम्भावना पनि छैन, कतिपय चाहिँ फुलफिलमेन्ट गर्ने सम्भावना छैन। र साझा रूपमा उठाइएको जुन विधिको शासन भन्ने शब्द छ, यसको चाहिँ अहिले कतिपय नयाँ दलहरूबाट चाहिँ अभ्यास गरेको पाइन्छ, अभ्यास गर्न कोसिस गर्छ, तर सम्भावना अलिकति कमै देखाएको छु मैले चाहिँ।
त सबै त्यस्तै त अन्त सर, आफ्नो आफ्नो शर्त लुटिसक्यो भने आफ्नो आफ्नो व्यवस्था लाग्ने हुन् है। पहिला त भन्छन् यस्तो गर्छु उस्तो गर्छु भन्छन्, पछि कोही गर्दैन।
पुराना दलहरूले यसरी नै सत्तामा गइरहेको नै भनेर नयाँ दलहरू आए। नयाँ दलहरू पनि पुरानै प्रविधिमा भए। पुराना दलहरूमा पनि नयाँ युवा नेताहरू जन्मिए, उनीहरू पनि पुरानै यो संस्कारमा भयो। यो हिसाबले राजनीतिक दलै ठिक छैन कि होइन, यो राजनीतिक व्यवस्था नै ठिक छैन कि जस्तो चाहिँ जनमानसमा परिरहेछ होइन। पहिला राजा नै ठिक थियो, राणा नै ठिक थियो, अथवा देशमा जङ्गबहादुरको आवश्यकता जस्तो महसुस गरिरहेछन् अहिले जनताहरूले, र हामीले पनि त्यही महसुस गरिरहेछौँ।
जनताप्रति आस्था नहुनु नै नेताहरूको दुर्भाग्य हो।